नमस्कार। आज हामी डार्क ब्याकग्राउन्ड अर्थात् रहस्यमय आवाजको बारेमा आज हामी कुरा गर्नेछौँ। नमस्कार, ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। विशेष गरेर डार्क ब्याकग्राउन्ड अर्थात् रहस्यमय आवाज यो भनेको खास के हो, ग्रहले कसरी प्रभाव पार्छ त, आज हामी यसै अन्तर्गत रहेर कुरा गर्नेछौँ। विशेष गरेर यदि तपाईँको जीवनमा रहस्यमय आवाज सुनिराख्नु भएको छ, रहस्यमय अलिकति फरक खालको चाहिँ धुन, फरक खालको चाहिँ साउन्डहरू चाहिँ यदि तपाईँले महसुस गर्नुभएको छ, कतिपय कुराहरू कस्तो हुन्छ भन्दाखेरि हामी सबैजनाको बिचमा बसिरहेका हुन्छौँ, त्यही चिज अरूलाई सुनिँदैन, तर त्यही चिज कोही व्यक्ति विशेषलाई सुनिने गर्दछ। यो खास समस्या के, कसरी र किन, के कारणले गर्दा यस्तो प्रभाव पर्छ या यस्तो समस्या आउँछ त, आज हामी यसै अन्तर्गत रहेर कुरा गर्नेछौँ। भिडियो पक्कै पनि लामो हुन्छ। मन परेको खण्डमा सेयर गर्न नबिर्सिनुहोला र के तपाईलाई अहिलेसम्म यस्तो भएको छ अथवा विगतमा कहिल्यै पनि कुनै समयमा यस्तो भएको हो भने पक्कै पनि भन्न नबिर्सिनुहोला। ज्योतिषशास्त्रका आधारमा कुरा गर्नुपर्दा सामान्य रूपमा जब तपाईको बाह्रौँ भाव, त्यस्तै गरेर तृतीय भाव, एकादश भाव अथवा द्वितीय भावको ग्रहको अवस्था नाजुक हुन्छ, त्यससँग सम्बन्धित ग्रह नेगेटिभ अवस्थामा चाहिँ हुन्छ, त्यो ग्रहसँग सम्बन्धित अवस्था कमजोर, खराब ग्रहको प्रभाव, खराब ग्रह साथमा हुनु, वर्तमानको समयअनुसार खराब ग्रह चाहिँ चल्नु, त्यसै गरेर पञ्चम भावको ग्रह जब तपाईको ग्रहको स्थिति जब जस्तै शनि, शनिसँग राहु, त्यस्तै गरेर चाहिँ तपाईको चाहिँ दोस्रो या बाह्रौँ भाव अथवा तेस्रो अथवा एकादश भाव, यो भावको ग्रहसँग जब नेगेटिभ ग्रह चाहिँ जब जोडिन्छन् तब चाहिँ के हुन्छ भन्दाखेरि एउटा ब्याकग्राउन्ड समस्या आउने, ब्याकग्राउन्ड म्युजिक अथवा चाहिँ विशेष गरेर चाहिँ डार्क ब्याकग्राउन्डको चाहिँ समस्याहरू, अकल्पनीय आवाजहरू मस्तिष्कमा चाहिँ ल्याउनमा चाहिँ ग्रहले चाहिँ मद्दत चाहिँ गर्छ। त्यसैले यदि तपाईँको पनि त्यस्तै समस्या छ भने खास के कारणले आयो, कस्तो कारणले आयो भन्ने कुरो चाहिँ यदि जान्न चाहनुहुन्छ भने पक्कै पनि चाहिँ तपाईँले ज्योतिष परामर्श लिन सक्नुहुनेछ। त्यसका लागि माथि दिएकै लोकेसनमा सम्पर्क गरेर अनलाइन तथा अफलाइन ज्योतिष परामर्श लिन सक्नुहुनेछ। हवस् त आजको लागि यस भिडियोबाट यहीँ बिदा चाहन्छु।